Good morning, good afternoon, good evening, नमस्ते। सावित्री मल्लको प्रोफिट इन प्याराडाइजमा भेरी एकदमै स्वागत छ। यो भिडियोमा मैले तपाईँहरूलाई जस्तै यदि तपाईँ फरेक्स ट्रेडिङ भनेको एफ पनि थाहा छैन, ट्रेडिङको टी पनि थाहा छैन भने, तर ट्रेडिङ गर्न त सुरु गर्नु भएको छ, प्लिज यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। किनभने यदि तपाईँलाई फरेक्स ट्रेडिङको बारेमा केही पनि थाहा छैन र गर्न खोजिराख्नु भएको छ भने तपाईँले के के कुरामा सबभन्दा बढी ध्यान दिनुपर्ने छ है। किनभने एज अ बिगिनर ट्रेडर यो कुरा मलाई कसैले भनिदिएको थियो भने सायद मैले मेरो 4-5 वर्षको जोर्नी चाहिँ मैले सर्टकट गराउन सक्थेँ होला। तर मलाई भनिदिने कोही पनि थिएन, स्पेसली नेपालीमा भनिदिने त कोही थिएन। अनि तपाईँलाई थाहा छ, युट्युबमा यति यति धेरै इन्फर्मेसन छ कि गुगलमा यति धेरै इन्फर्मेसन छ कि त्यो कसले भनेको फलो गर्ने। त्यही भएर तपाईँको यो अब डिस्क्लेमर के हो भने मैले भनेको कुरा तपाईँले गर्नैपर्छ भन्ने जरुरी चाहिँ छैन, तर यदि गर्नुभयो भने साँच्चै यसले चाहिँ तपाईँलाई चाहिँ यो तपाईँको केही वर्षको चाहिँ जुन लर्निङ फेज छ, यसले चाहिँ के भन्छ, चाँडोभन्दा चाँडो चाहिँ यसले चाहिँ प्रफिट चाहिँ निकाल्न सक्छ है त। Let's go back to the chart. के के गर्नुपर्छ तपाईँले? नम्बर वान है, नम्बर वान तपाईँलाई मैले एउटा लास्टमा एउटा स्टोरी पनि सुनाउँछु, यसमा एकदमै इन्ट्रेस्टिङ छ। नम्बर वान चाहिँ तपाईँको सबभन्दा बढी तपाईँले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि बेसिक कुरा, बेसिकलाई फलो गर्नुभयो भने तपाईँले साँच्चै लङ टर्म तपाईँले सक्सेस पाउन सक्नुहुन्छ। किनभने धेरैभन्दा धेरै मान्छेहरूको मैले के देखेँ त भन्दाखेरि उहाँहरूले चाहिँ नम्बर वान मिस्टेक के गर्नुहुन्छ भने एक्कासी कम्प्लेक्स इन्फर्मेसनमा जानुहुन्छ। यति कम्प्लेक्स इन्फर्मेसन जानुहुन्छ कि उहाँलाई थाहा पनि छैन के भइरहेछ मार्केटमा, के हुनेवाला छ, केही पनि थाहा छैन। हेर्नु है, मेरो स्क्रिनमा तपाईँले सायद केही देख्नुहुन्छ होला। Let's see if you can see my screen, I don't know. तर यसो ओके, यहाँ हेर्नु भएको छ भने है त तपाईँले के देख्नुहुन्छ? नम्बर वान तपाईँले चाहिँ यदि तपाईँ भर्खरै ट्रेडिङ गर्न सुरु गर्नु भएको छ र तपाईँलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन ट्रेडिङको बारेमा, तपाईँले ब्रोकर अकाउन्ट चाहिँ खोल्नु भइसक्यो, अनि त्यसपछि तपाईँको अब MT4 download गरिसक्नुभयो, ब्रोकर अकाउन्ट खोल्नुभयो, डेमो अकाउन्ट खोल्नुभयो, तर अब यसपछि के गर्ने त? हेर्नु है, यो चाहिँ एकदमै पावरफुल छ। यदि तपाईँले नम्बर वान चाहिँ तपाईँलाई मेन कुरा थाहा पाउनु पर्ने भनेको चाहिँ candle stick. Number one candle stick भनेको कतातिरको क्यान्डल स्टिक चाहिँ तपाईँले ठुलो साइजको देख्नुहुन्छ। हेर्नु है, त्यो चाहिँ पावरफुल मोमेन्टम क्यान्डलहरू हुनसक्छ। यो म अलिकति ठुलो टाइम फ्रेममा गएर तपाईँलाई मैले सानो गरेर देखाउँछु, अनि हेर्नुहुन्छ कि तपाईँले what I mean by that है त। म एउटा करेन्सी पेयरमा छ जुन चाहिँ जिबिपी, युरो जिबिपी, जुन चाहिँ युरो डलर र जापानी के अरे ब्रिटिस पाउन्ड हो होइन, यो चाहिँ पाउन्ड र युरो र पाउन्डमा छु म। अब कपाल अफ पुरानो ट्रेडहरूको इक्जाम्पल दिएँ भने तपाईँले यसबाट नै बुझ्न सक्नुहुन्छ। तर यदि मैले यो त मैले धेरै मिस्टेक गरिसकेपछि मैले कहाँबाट म बाई गरेँ भने प्रफिटेबल हुन्छु, कहाँबाट सेल गरेँ भने म प्रफिटेबल हुन्छु, कहाँनिर मैले मार्केटमा एक्ट गर्न नगर्नुपर्ने रहेछ। स्टप लस हेर्नुभयो भने यहाँनिर स्टप लस हिट गरेको छ, यहाँनिर हेर्नुभयो भने this is a live example guys है, लाइभ इक्जाम्पल। यहाँनिर यस्तो कन्सल्टेसन, यहाँनिर एकछिन एकछिन सेल गरियो, त्यसपछि बाई, तर बाई हामीले सायद यो हाम्रो एसएल हिट गरेको छ हेर्नुभयो भने है, यहाँबाट यो बाई गरेको इन्गल्फ क्यान्डल देखियो र बाई गरियो सानो टाइम फ्रेममा गएर हेर्दाखेरि। अब why I'm saying this to you is candle स्टिकले पनि तपाईँलाई धेरैभन्दा धेरै कुराहरू दिन्छ, इन्फर्मेसनहरू है, साँच्चैको दिन्छ। तर त्योभन्दा पहिला तपाईँले जान्नुपर्ने कुरा चाहिँ एज अ ट्रेडर थुप्रै कुरा छ। तपाईँले अब भनिहाल्यो नि ICT, SMC, oh my god, blah blah blah, त्यो चाहिँ सबै कुरा अफकोर्स त्यसलाई चाहिँ नयाँ बनाइएको कारण के हो त भन्दा कन्सेप्ट सेम हो। एउटा कुरा कन्फ्युज नहुनु होला, कन्सेप्ट एक्ज्याक्टली सेम हो, खालि नाम मात्रै चेन्ज गरिएको, जुन चाहिँ फ्यान्सी, अलिकति एक्साइटिङ, अलिकति नयाँ नाम। सपोज मैले तपाईँलाई एउटा कुरा भन्छु, एक्ज्याक्टली मसँग मैले एउटा स्ट्राटेजी क्रिएट गरेको छु, त्यसलाई चाहिँ पिआइपी स्ट्राटेजी हुन्छ, पिप स्ट्राटेजी हो मेरो चाहिँ है। अनि यसमा चाहिँ ट्रिपल पी स्ट्राटेजी पनि छ मसँग, तिनवटा स्ट्राटेजी मैले क्रिएट गरेको छु। अनि त्यसको चाहिँ 82देखि 92 पर्सेन्टेजको एकुरेसी छ। के अनि त्यो कसैलाई मैले बाहिर सेल गर्नु पर्यो भने, मैले नाम चेन्ज गरेर गरेँ भने मान्छेहरूले के गर्छन् त भन्दाखेरि oh my god, oh this sound so cool, I should buy it है। यो चाहिँ साउन्ड कुल गर्ने कुराहरू कस्तो हुन्छ नि, त्यो लङ टर्म चाहिँ बस्दैन है। त्यही भएर हजुरलाई मैले यो 4 आवर चार्टमा गएर मैले के देखाउन चाहन्छु, यदि तपाईँले फर्स्ट टाइम चार्टमा ओपन गर्नु भएको छ भने तपाईँलाई चाहिँ यो तपाईँले चाहिँ के याद गर्नु पर्यो भने you need to know like how everything works okay। अब मैले यो अलिकता पुरानो टाइम, सरी यो चाहिँ हुँदा पुरानो टाइम फ्रेममा जान्छु र तपाईँलाई मैले देखाउँछु। प्रोभाब्ली मैले नयाँ ब्रोकरको अकाउन्ट, यो ब्रोकरको अकाउन्ट होइन, मैले नयाँ चाहिँ यो ओन्डामा छु भने म चाहिँ फरेक्स करेन्सीमा गएर म एफएक्सिएम चाहिँ निकाल्छु है त। युरो जिबिपी नै निकाल्छु, युरो जिबिपी नै निकाल्छु।
युरो जिबिपी ओन्डाको हामीसँग अलरेडी छ। युरो जिबिपी हामी अर्कोमा गएर देखाउँछौँ। तपाईँले यदि कसरी युज गर्ने यो थाहा छैन भने सायद हेरिराख्नु भएको छ। बोर नमान्नु होला, सकेसम्म यो भिडियोलाई मैले सानोभन्दा सानो, धेरै ठुलो बनाउँदिनँ, सानोभन्दा सानोमा मैले उ गर्छु। म नयाँ चार्टमा गएँ है त। नयाँ चार्टमा हेर्नु, रिजन why मैले ओन्डाको युज गर्ने कारण, ओन्डाको मैले अघिको ओन्डाको राखेको थिएँ, देख्नुभयो भने ओन्डामा चाहिँ के छ त भन्दाखेरि यस्तो ग्याप हुँदैन, तर हेर्नुभयो भने यो एफएक्सिएममा यस्तो ग्याप हुन्छ। हेर्नु त, यो के भन्छ, ब्रोकरको ग्याप हो है। ब्रोकरको मार्केटमा ग्याप त छैन है, मार्केट फिल नै छ, तर ब्रोकरले स्लिपेज चाहिँ धेरै दिन्छ। हेर्नुभयो स्लिपेज। ओके, म 4 आवर चार्टमै छु, युरो र ब्रिटिस पाउन्डमै छु। तपाईँलाई मैले के भन्न चाहन्छु त भन्दाखेरि म कपल अफ आवर्सको या कपल अफ डेजको पछाडि गएर म तपाईँलाई यदि तपाईँलाई साँच्चैको मार्केटमा प्रफिट बनाउनु छ भने तपाईँले के के कुरा ध्यान दिनुपर्ने हुन्छ होइन, के के कुरा ध्यान दिनुपर्ने हुन्छ, यो तपाईँले ध्यान दिएर हेर्नु होला। यो भिडियोलाई तपाईँले सायद एकदम हेर्नुभयो भने साँच्चै यसले चाहिँ तपाईँलाई प्रफिटेबल एकदमै एउटा स्ट्राटेजी जुन चाहिँ मैले भर्खरै नयाँ क्रिएट गरेको, यसले चाहिँ तपाईँलाई हेल्प गर्न सक्छ। Guys, watch until the okay guys, right. अब चाहिँ तपाईँलाई के गर्नु पर्यो भने 4 आवर चार्टमा छु म त, देखिसक्नु भएको छ होइन। तपाईँले अब लाइक पनि गरिसक्नुभयो, सब्सक्राइब गरिसक्नुभयो, यदि मन पऱ्यो भने अरूलाई सेयर पनि गरिदिनु होला। Thank you so much guys for watching this video. Hopefully यो भिडियोले तपाईँलाई केही न केही प्रफिटेबल त बनाउला भन्ने आशा छ मलाई। म अलिकति पछाडि टाइममा गएको छु होइन, पछाडि म 23 डिसेम्बरको या टाइममा छु, धेरै होइन 2000 अलिक टाढैको अलिक पछाडिकै टाइममा छु म। हेर्नुभयो भने है, पछाडिको टाइममा गएर मैले के तपाईँलाई एउटा ब्याक टेस्ट गरेर देखाउन चाहन्छु कि यो सायद अरू अरूले एडिट गरेर या एकदम खतरा बनाउँछन्, तर मैले पुरा एकदम नन फिल्टर एकदम भिडियोहरू योहरू है तपाईँलाई अब सकेसम्म एकदमै अनकट सेक्टरहरू मैले देखाइरहेको छु। म यो चार्टमा गएर हेर्दा तपाईँले के देख्नुहुन्छ है, यो चाहिँ लिटरली यसमा हेर्दाखेरि मैले के देखेँ त भन्दाखेरि तपाईँलाई कपल अफ यसमा ओके यहाँनिर मेरो चाहिँ टुल बक्स यहाँ छ। हेर्नु, यो एउटा ट्रेडरको टुल बक्स हो, यो चाहिँ मेरो टुल बक्स यहाँ छ। अनि अब हामी चाहिँ यो एरियाबाट माथि जाँदै रहेछौँ, तल पनि आयौँ। अब के एक्सपेक्ट गर्नुहुन्छ तपाईँले हेर्नु भनेको सबभन्दा पहिला तपाईँले थाहा पाउने भनेको चाहिँ हायर टाइम फ्रेममा मार्केटको ट्रेन्ड कतातिर छ हेर्नु है, हायर टाइम फ्रेममा। अनि यदि यो रिभर्सल म विकलीमा गएर मलाई हल्का तपाईँलाई देखाएँ, हामी चाहिँ अहिले भर्खरै हामी यत्रो डाउन ट्रेन्डमा थियौँ। ओ my God, विकलीमा तपाईँले के देख्नुहुन्छ होइन? My god, my favourite guys, तपाईँले बुझ्नुभयो होला मेरो मैले ट्रेड गर्ने स्टाइल चाहिँ मेरो इन्भर्स हेड एन्ड सोल्डर देखिसकेको छु मैले। यो चाहिँ एकदमै पावरफुल छ guys. I know many people believe it doesn't work, तर it works. यहाँ यो यसले भनेको तिनवटा रिजेक्सन अनि एउटा चाहिँ स्टप लस हन्ट गरिसकेर मार्केट माथि गइसकेपछि यो विकली चार्ट भनेको ठुलो टाइम फ्रेम हो है। भनेको यो 1 महिना, 2 महिना, 3 4 5 6 7 8 9, यो भनेको धेरै पुरानो, मैले 2015को डाटामा गर्दैछु। भनेपछि मैले इन्भर्स हेड एन्ड सोल्डर मैले यहाँ पनि देखेँ, यहाँबाट बाई पनि गरेँ, तर अब यहाँनिर ओके रियाक्सन कस्तो हुन्छ I will have a look. हेर्नुभयो भने यहाँबाट मैले बाई गर्ने भन्दा पनि म के कस्तो पोजिसनमा हेर्छु त। अनि तपाईँले एज अ ट्रेडर तपाईँले के याद गर्नु पर्यो भने एउटा जोन चाहिँ पत्ता लगाउनु जान्नु पर्यो। हेर्नु है, जोन भनेको के हो त भन्दाखेरि यस्तो एरिया जहाँ चाहिँ मार्केटले धेरैचोटि धेरैचोटि रेस्पेक्ट गरेको छ, रेस्पेक्ट गर्यो, रेस्पेक्ट गर्यो, रेस्पेक्ट गर्यो, रेस्पेक्ट गर्यो, यहाँनिर पनि गर्दैछ। अब भनेको हामी सानो सानो टाइम फ्रेममा जान्छौँ भनेको ओभरअल ट्रेन्ड पत्ता लगाउनु भयो। हाम्रो एउटा चार्ट प्याटर्न चाहिँ अब अफकोर्स तपाईँलाई चाहिँ चार्ट प्याटर्न भनेको के हो थाहा छैन भने जानु होला, गुगलमा नै छ। मेरो भिडियोमा पनि मैले चार्ट प्याटर्नको बारेमा धेरैभन्दा धेरै भिडियो बनाएको छु, हेर्नु होला। सायद चार्ट प्याटर्नको बारेमा मैले क्यान्डलस्टिकको बारेमा बनाएको, चार्ट प्याटर्नको बारेमा तपाईँलाई मैले how to find head and shoulder चाहिँ बनाएको छु। ओके, अब हाम्रो जोन पत्ता लगायो भनेको तपाईँलाई मेन चाहिने एउटा ट्रेडरको लागि चाहिने एउटा भनौँ न एकदम जस्तै ब्याकबोन एउटा भनेको ब्याकबोन के हो त भन्दाखेरि तपाईँले मेन सप्लाई डिमान्ड त भनेको के हो त भन्दाखेरि सप्लाई डिमान्ड भनेको चाहिँ एउटा सपोर्ट र रेसिस्टेन्ट नै हो। सपोर्ट भनेको डिमान्ड हो भने सप्लाई भनेको चाहिँ रेसिस्टेन्ट हो। यो चाहिँ यो केसमा चाहिँ यो करेन्ट मार्केटको केसमा चाहिँ तपाईँले देख्नुहुन्छ यो एरिया चाहिँ सप्लाई जोन थियो जुन चाहिँ रेसिस्टेन्ट हो, कतिचोटि रेस्पेक्ट गरेर फर्केको छ। तपाईँले देख्नुहुन्छ यहाँनिर मेरो नाइस प्याटर्न जुन चाहिँ हेड एन्ड सोल्डर पनि बनेको छ। हेर्नुभयो भने मैले why I show this to you guys because I trade that pattern, तर मैले ट्रेड गर्ने होइन कि त्यो अटोमेटिकली आँखा त्यस्तै प्याटर्न। अब तपाईँले मैले झुटो बोलेको छु भने भन्नु होला है, मैले झुटो बोलेको छु भने भन्नु होला, this is not a joke होइन। यो किनभने एउटा लेफ्ट साइड के भने जब तपाईँले त्यो यही कुनै पनि एउटा मार्केटको एउटा कुनै किसिमको त्यो देख्नुहुन्छ नि, त्यो स्ट्रक्चर देख्न सुरु गर्नुहुन्छ नि, त्यो चाहिँ अब डिफ्रेन्ट फर्ममा आउँछ स्ट्रक्चर चाहिँ। यो केसमा, करेन्ट केसमा चाहिँ मार्केटले स्ट्रक्चर ब्रेक गर्छ। तपाईँले थाहा पाउनु पर्ने कुरा एउटा चाहिँ सपोर्ट रेसिस्टेन्ट, एउटा चाहिँ ओभरअल ट्रेन्ड र लङ टर्म ट्रेन्ड र सर्ट टर्म ट्रेन्ड। अब लङ टर्म ट्रेन्ड गाइस हेर्नु, यसको चाहिँ सेलै छ। हामी विकलीमा नै गएर हेरेको थियौँ, हेर्दाखेरि तपाईँले देख्नुहुन्छ it's kind of हामी यहाँबाट सेल गरेछौँ, तर तपाईँले यता पछाडि गएर हेर्नुभयो भने यहाँबाट बाई गर्यो, यहाँबाट सेल गर्यो, अब फेरि बाई गर्ने समय आउँदैछ है भनेर यत्तिकै मार्केटले भनेको छ। किनभने यहाँ यो एरियालाई हामीले हाइली हाइली रेस्पेक्ट गऱ्यौँ, मार्केटले रेस्पेक्ट गर्यो। अब मैले के को लागि हेर्छु त मार्केटमा? हेर्नु है, मैले कपाल अफ हामीले ट्रेड हालेर हेर्छौँ यसमा। ओके, म ब्याक जान दिएन मलाई भनेपछि म 4 आवरमै तपाईँलाई ट्रेड हालेर देखाउँछु। मन्थली दियो, विकली दियो, डेली दियो, तर हामीलाई 4 आवरको भन्दा तल जान दिएन, which is fine. मैले चाहिँ तपाईँलाई साथ यदि मैले इन्ट्रीको लागि हेर्नु, मेन कुरा भनेको चाहिँ तपाईँले इन्ट्री मास्टरी चाहिँ गर्नु पऱ्यो। इन्ट्री भनेको के हो त? ओभर सपोर्ट रेसिस्टेन्ट पत्ता लगाउनु भयो, जुन सप्लाई एन्ड डिमान्ड थियो। त्यसपछि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि अब ओभरअल ट्रेन्ड पत्ता लगाउनु भयो, अनि की लेभल भनेको नि सपोर्टभित्र पनि सपोर्ट र रेसिस्टेन्ट हुन्छ। हेर्नु है, भनेको मैले यो मार्केटभित्र पनि यो मेजर सपोर्ट यो थियो भने यहाँभित्र पनि मार्केट अर्को सपोर्ट बनाएको छ, यो अर्को रेसिस्टेन्ट बनाएको छ। अब म कपाल अफ ट्रेड मैले के गर्छु त भन्दाखेरि म कुर्छु, तर 4 घन्टाको क्यान्डलमा भनेको अलिकति लङ टर्म हुनसक्छ। तर anyways I don't have any choice guys, किनभने मलाई यो पछाडिको डाटा जान दिएन। ट्रेडिङ भ्युजको है प्रब्लम हो, यो चाहिँ मेरो प्रब्लम होइन, होइन। म गएर के गर्छु त भन्दा मैले यदि बाई नै हाल्नु छ भने I will wait market to come it little bit down, अझै तल आएपछि म मार्केटमा के गर्छु, म छिर्छु, बाईमै छिर्छु। तर किनभने म किन बाईमा छिर्छु त भन्दाखेरि रिजन मेरो देखिसक्नु भएको छ। मेरो बाई गर्ने रिजन चाहिँ मल्टिपल रिजनहरू छ। मार्केटले यहाँ समयसम्म यहाँ पनि आउन सक्छ, मार्केट यहीँसम्म पनि आउन सक्छ। तर मेन भनेको यो एरियादेखि योसम्म चाहिँ तपाईँले जहाँनिर पनि तपाईँले बाईको मिन्स लिमिट राख्न सक्नुहुन्छ, फर्स्ट जोन, सेकेन्ड जोन अनि थर्ड जोन है त। अब हामी चाहिँ एकदम करेन्ट मार्केट प्राइसको सेक्सनबाट हामी बाई एउटा के गर्छौँ त भन्दाखेरि, तर यो बाईको लागि चाहिँ के छ कन्फर्मेसन? अब यहाँबाट हामी यहाँबाट बाई गऱ्यौँ अनि फेरि रिटेस्ट गर्न आएको थियौँ, हेर्नुभयो भने बाई गऱ्यौँ हामीले, यहाँबाट बाई गऱ्यौँ, रिटेस्ट गर्न आयौँ। अनि त्यसपछि यहाँनिर कुनै क्यान्डल या डोजी क्यान्डलले पनि भनेछ हामीलाई, डोजी क्यान्डलले पनि हामी सेलिङमा अलिक केही समय के छ त, there is some kind of resistance, sell गर्न चाहिँ एउटा यसलाई सपोर्टले होल्ड गरिरहेछ, यहाँ सेल गर्न दिएन, ब्रेक गरेको भए हुन्थ्यो होला होइन। अब म एउटा क्यान्डल प्ले गरेर हेर्छु तपाईँको लागि, एउटा मात्रै। ओके, अब चाहिँ म चाहिँ के गरेँ भने okay, I am going to buy this market guys, किनभने म यही जोनमा आइसक्यो। म यो भने यो जोन हाम्रो थियो, यो जोनमा हामी के गर्छौँ तपाईँले देख्नुभयो, मैले ड्र गरेको कारण यो छ, यो जोनबाट हामी चाहिँ बाई गर्छौँ। अब बाई गरेर कति पिप तपाईँले 4 आवरको टाइम फ्रेममा तपाईँले बाई गर्नुभएको छ, मैले यो जोनबाट तपाईँलाई लिन्छु। यो चाहिँ 43 43 भनेको 1:1 risk reward ratio, मैले एटलिस्ट 1:3, 1:3 चाहिँ लिन्छु, किनभने मार्केट फर्केर फेरि आएर हाम्रो स्टप लस हन्ट गर्न पनि चान्सेस हुन्छ। यो भनेको चाहिँ कति हुँदो रहेछ हेरौँ, तपाईँलाई हेरौँ होइन। यो भनेको 1:3.79 नै भयो है। मेरो स्टप लस अब अहिले चाहिँ यही राखेको छु, यसको यो जोनको तलतिर राखेको छु म अहिलेको केसमा, किनभने हामी यहाँबाट माथि जान लाग्यौँ। यो जोनबाट हामी एक्टिभेट भइसक्यौँ, जस्तै अघि मैले तपाईँलाई भने जस्तै यो तपाईँले sell limit, sorry buy limit राख्न सक्नुहुन्छ। तर मेरो पर्सनल रेकमेन्डेसन चाहिँ तपाईँले सकेसम्म मार्केटलाई कुरेर त्यो जोनमा तपाईँले अलर्ट राख्न सक्नुहुन्छ। मार्केटमा अलर्ट राख्ने स्टाइल चाहिँ यसरी अलर्ट यहाँ चाहिँ, ओके कहाँनिर छ पक्नु है, I'll show you how you can set alert. यो जोनमा चाहिँ तपाईँले अलर्ट चाहिँ राख्न सक्नुहुन्छ। यहाँनिर add GBP watch list, no अलर्टको बारेमा पक्नु है। ओके, सो मेरो उसले दिएन अहिले चाहिँ। ओके, यहाँनिर पक्नु, यहाँनिर गएर तपाईँले एउटा कुनै नम्बर थिच्नु र तपाईँले अलर्ट चाहिँ राख्न सक्नुहुन्छ यहाँनिर है। मलाई अलर्ट दिन जाने यसले दिएन मलाई, somehow maybe I need to click something else. Alert नदिएको कारण चाहिँ किनभने म अलिकति पछाडिको टाइम फ्रेममा छु, यस अन्डरस्ट्यान्डेबल। ओके, सपोज यहाँनिरबाट हामी यो सेतो लाइनबाट हामीले बाई गर्न लाग्यौँ भने हामी कति पिप माथि छौँ, अलरेडी फ्यु पिप माथि छौँ, तर फेरि फेरि रेस्पेक्ट गर्न आएर फेरि हामीलाई ठोकिदिन पनि सक्छ स्टप लस। 33 पिप माथि छौँ। यदि तपाईँले यस्तो यो यहाँ यो केसमा चाहिँ इन्ट्री हाम्रो ट्रिगर के हो त भन्दाखेरि इन्ट्री ट्रिगर चाहिँ हाम्रो यो देख्नुभयो भने इन्गल्फ क्यान्डल छ, यो चाहिँ एउटा एकदमै पावरफुल छ। यो चाहिँ यो केसमा यदि तपाईँले यहाँबाट बाई लिमिट राख्नुभएको थियो भने यो ट्रिगर भयो, ठ्याक्कै टच गरेको छ त्यही लेभलबाट तपाईँले देख्नुहुन्छ कि नै। Okay, let me quickly go back है।
लाइनलाई यसो गर्दाखेरि ओके, यहाँनिर कहिलेकाहीँ चाहिँ अफकोर्स के हुन्छ, हामीले मिस पनि गर्ने हुन्छौँ। त्यही भएर मैले चाहिँ यो गर्दिनँ पर्सनली। किन थाहा छ? किनभने मैले धेरै ट्रेडहरू मैले यसरी मिस गरेँ। सपोज यो सेल हुन्छ भने कन्फर्म थाहा भएपछि मैले सपोज यहाँ आइसकेपछि मार्केट मैले सेल गरेँ अरे सपोज है, हेर्नुभयो भने मार्केट तर फेरि फर्केर माथि माथि आयो भने त आयो, थर्ड टाइम चाहिँ आउँदैन, थर्ड टाइम चाहिँ आउँदैन। हेर्नु है, सेलको लागि कुरा गरेको छु मैले। तपाईँले कि फर्स्ट इन्ट्री मिस गर्नुभयो भने सेकेन्ड इन्ट्रीमा फेरि रेस्पेक्ट गर्न गयो, त्यो एरिया सेल गर्न आयो फेरि। अब अहिले let's buy guys, let's buy. I'm going to buy this one and see what happens. Okay. Ooh. Oh my God, guys. Can you see that how quickly हाम्रो stop loss, oh my God, stop loss त के भने हामी यस्तो की लेभलबाट इन्ट्री लिएका थियौँ कि हाम्रो 1:3 त हिट गरे गरे, हाम्रो चाहिँ अर्को माथिको की लेभल पनि क्रस गर्यो। हेर्नु त, माथिको की लेभलमा गएर मार्केटले एकछिन चाहिँ हेर्नु त, अब यो भनौँ न यसलाई रेस्पेक्ट गर्न आयो, त्यही लेभलमा आयो भनेको what you need to know, तपाईँले जान्नुपर्ने कुरा के हो त एज अ ट्रेडर? तपाईँले जान्नुपर्ने कुरा चाहिँ नम्बर वान सपोर्ट र रेसिस्टेन्सलाई पत्ता लगाउनु जान्नुहोस् त। बरु भिडियोजहरू हेर्नु होइन, मेरै पनि यो च्यानलमा थुप्रै भिडियोहरू छ, हेर्नु होला, 10चोटि हेर्नु, 20चोटि हेर्नु, तर हेर्नु न भनेको अहिले भर्खरै हाम्रो हिट गर्यो। अब नेक्स्ट चाहिँ के त भन्दा नेक्स्ट अब हाम्रो अर्को यो यहाँ जोन छ, हाम्रो सप्लाई जोन छ। अब तपाईँलाई मैले प्ले गरेर देखाउँछु। प्ले गरेर देखायो भने तपाईँले ब्याक टेस्ट गर्नुको फाइदा के छ त भने तपाईँको आफ्नो स्ट्राटेजीले तपाईँको लागि काम गरेछ कि गरेको छैन, साँच्चै भनेको it works or doesn't work, तपाईँलाई चाहिँ आफै थाहा हुन्छ त्यो है। मैले चाहिँ अलिकति फास्ट पेजमा मैले लगेँ तपाईँलाई अलिकति। मार्केट अब फर्किएर हाम्रो यो जोनमा आउँछ कि आउँदैन, आएन भने अब मार्केट ओके, हामी यो एरियामा फेरि सेल गर्ने चान्सेस चाहिँ देखिएको छ। ओके, हामी broken guys, we broke the level, we broke the level, it's going upward. यो चाहिँ किन त तपाईँलाई देखाउनुको कारण, ओके म बन्द गरेँ अहिले चाहिँ। तपाईँलाई देखाउनुको कारण चाहिँ के हो त भन्दाखेरि हेर्नु, मार्केट सधैँ सेल गर्दैन, मार्केट सधैँ बाई गर्दैन, मार्केटले बाई र सेल, बाई र सेल, बाई र सेल गर्छ। यो चाहिँ एकदम सानो टाइम फ्रेमको के थियो त भन्दाखेरि सानो टाइम फ्रेमको एउटा त्यस सप्लाई जोन थियो, यो चाहिँ सप्लाई जोन थियो। तर हामी हेभी ट्रेन्डिङ मार्केटमा चाहिँ जस्तो पनि स्ट्रङ सप्लाई जोन भए पनि त्यो ब्रेक चाहिँ हुन्छ, याद गर्नु होला। यो चाहिँ किन म I am one of them like use to like okay, एकचोटि यहाँबाट सेल गरेछ, दुई तिनचोटि यहाँबाट नि त्यही भनौँ न त्यही लेभलमा पुगेन, तर तलबाट लोवर लो बनाएर छरेछ, लोवर लो बनाएर झरेछ भने यहाँबाट फेरि फोर्थ टाइम गर्दैन भनेको यदि तपाईँ यो, त्यही भएर there is no any 100% strategy जसले चाहिँ 100% काम गर्छ। कुनै पनि स्ट्राटेजी छैन त्यसले 100% काम गर्छ। तर तपाईँले काम के गर्नु पर्यो त भन्दाखेरि एटलिस्ट तपाईँले सानो टाइम फ्रेममा गएर तपाईँले एउटा कुरा के याद गर्छु त भन्दाखेरि यदि मार्केटले केही न केही रियाक्ट चाहिँ गर्छ। हेर्नु न, यो एरियामा आएर हाम्रो यो सप्लाई जोन थियो, तपाईँलाई थाहा छ यो सप्लाई जोन हो, यो जोनमै टच भएको छ। हेर्नुभयो भने जोन ड्र गर्न जान्नुभयो भने तपाईँले एटलिस्ट तपाईँले फर्स्ट जोन, जस्तै यहाँको जस्तो example, first zone, second zone, third zone, third जोनबाट चाहिँ हाम्रो ट्रेड एक्टिभेट भएको छ। यो कहिलेकाहीँ चाहिँ मार्केट यदि तल नआउन सक्छ, तर कहिलेकाहीँ चाहिँ यहीँ आएर तपाईँको भनौँ न यदि यहाँबाट बायर्स अलरेडी बसिसक्नु भएको छ भने उहाँहरूको स्टप लस यहाँनिर तल हुन्छ, यहाँ आएर अनि स्टप लस हन्ट गरेर माथि जाने चान्सेस धेरैभन्दा धेरै मैले त्यही देखाएको छु। यो पनि मार्केट यहीँबाट बाई गर्ने मार्केट हो, तर आएर हन्ट गरेर माथि गयो, सेम इक्जाम्पल, तर योभन्दा अब यो हायर हाई गराउँदै गयो, त्यसपछि बाई गर्यो, नाइसली बाई, नाइसली बट। त्यही भएर यो जोनमा सेल गर्नुको कारण तपाईँलाई थाहा छ, यो तिनचोटि सेल गर्यो यहाँ भनेको यो this was a very very big trap for sellers guys. यो not to bad, यो भनेर 100 पिप्स तल आयो, अनि अर्को चाहिँ फेरिबाट यो पनि 100, यो पनि 96 पिप्स तल आयो, यो पनि आयो, हेर्नु त आयो नि, एटलिस्ट 50 पिप्स 60 पिप्स पनि तल आयो। भनेको ब्रेक गर्नुभन्दा पहिला यसले के देखाउँछ त भन्दाखेरि यो एरिया कतिको स्ट्रङ छ भनेको यो एरियालाई पनि मार्केटले रेस्पेक्ट गर्यो। हेर्नु त यो एरियाले ब्रेक गर्न सकेन तल, यो एरियाले ब्रेक गर्न सकेन तल, त्यही भएर के गर्यो मार्केटले कन्टिन्युसली पुस अपै गर्यो। अनि एकछिन यहाँ हाम्रो जोनमा फेरि 50 भनौँ 60 पिप्स सायद, I think it's 40 pips जति छ जस्तो छ, यो चाहिँ 45 50 pips, yes 50 pips पनि यो चाहिँ के हो त भन्दाखेरि this is just a correction guys. के हो त यो करेक्सन भनेको main as a beginner ट्रेडरले main focus गर्नुपर्ने कुरा के हो त भन्दा तपाईँलाई SM smart money concept, ICT, त्यो पनि खालि नाम मात्रै चेन्ज गरेको हेर्नु, नाम मात्रै फेयर भ्यालु ग्याप भन्छ नि, मैले तपाईँलाई यो खास कन्फ्युज नहुनु होला भन्न खोजेको मात्रै हो कि, किनभने जति पनि इन्टरनेटमा इन्फर्मेसनहरू आइएको छ ती चाहिँ फ्यान्सी नाम निकालेर आएको हुनाले मान्छेहरू त्यसमा एट्र्याक्टेड भएको छन्। ओके, मसँग भएको स्ट्राटेजीले काम गरेको छैन, किन गरेको छैन त? किन तपाईँले भएको स्ट्राटेजीले राम्रोसँग तपाईँले मास्टरी गर्नु भएको छैन? गर्नु भएको छ त? ल आन्सर गर्नु मलाई, गर्नु भएको छ त? तपाईँले मास्टरी गर्नु भएको छैन। अब यो केसमा फेरिबाट अर्को तपाईँलाई इक्जाम्पल के दिन्छु त भन्दाखेरि यहाँनिर हेर्नु, यो एरिया कति मजाले रेस्पेक्ट गर्यो भनेपछि यो एरियाबाट मार्केटले तल जान दिएन भनेपछि इभन त्यहाँनिर तपाईँले यहाँ किसिमको चार्ट प्याटर्न पनि फर्म भएको छ। You know that this is completely pattern देखिसक्नु भएको छ, चार्ट प्याटर्नै हो यो, होइन? This is what ever तपाईँले जे पनि भन्नु, के भन्नुहुन्छ, I don't know whatever you say, होइन? अब त्यही भएर तपाईँलाई के भन्छु त भन्दाखेरि at least तपाईँको माइन्डमा के हुनु पर्यो भने मैले सिकेको कुरा चाहिँ यसलाई मैले मास्टरी गरेको छु कि गरेको छैन, होइन? मास्टरी भनेको के हो त भन्दाखेरि त्यो एउटा कुरालाई तपाईँले हजारचोटि गरेर गर्दाखेरि त्यसलाई ओके I know, जस्तै सास फेर्नलाई तपाईँलाई केही गाह्रो हुन्छ, गाह्रो भनेको म लङ्समा प्रब्लम छ भने जब तपाईँलाई यो मार्केटमा छिर्दा बित्तिकै तपाईँलाई गाह्रो हुन्छ, अब बाई गर्ने कि सेल गर्ने भन्ने छ भने तपाईँले कुनै पनि कुरा मास्टरी गर्नु भएको छैन। इक्जाम्पल किन दिएको छु त भन्दाखेरि म पनि जब मैले सुरुमा म ट्रेडिङ इन्डस्ट्रीमा छिरेको थिएँ, हेर्नु म यति धेरै इन्फर्मेसनमा डुबेँ, यति धेरै म यति धेरै इन्फर्मेसनमा, यति धेरै मेन्टरमा, उसको स्टाइल फरक छ, उसको स्टाइल फरक छ, त्यो भएर एउटा स्टाइल पक्र्नु, एउटा स्टाइल पक्र्नु, त्यो एउटा स्टाइललाई तपाईँले मास्टरी गर्नु at least for 6 months, at least for 6 months हेर्नु तपाईँलाई चाहिँ yes you can start to see some result. तपाईँले त्यसपछि चाहिँ रिजल्ट देख्न सुरु गर्नुहुन्छ, नत्र भने कस्तो हुन्छ नि तपाईँ भौतारिनुहुन्छ। जस्तै मलाई सिरियसली अझै पनि म अब मैले पढाएको स्टुडेन्टले रिजल्ट निकालिरहनु भएको छ, मलाई थाहा छ it is working very well. तर कस्तो हुन्छ नि जब तपाईँले आफ्नो स्ट्राटेजीलाई विश्वास गर्नुहुन्न नि, तपाईँ अर्कालाई अर्काको स्ट्राटेजीतिर फोकस बढी गर्नुभयो भने के हुन्छ, जब त्यस्तो कुरामा फोकस गर्नुहुन्छ त्यो कुराले तपाईँलाई चाहिँ एउटा तपाईँको सेल्फ एउटा कन्फिडेन्स लो हुँदै जान्छ। अनि त्यसपछि तपाईँले जुन कुरामा मास्टरी गर्नुपर्ने कुरा हो त्यो कुरामा के गर्नुहुन्छ, तपाईँले त्यस मास्टरी गर्न सक्नुहुन्न। अब हामी let's see what will happen. अब हामी कन्टिन्युसली बाई गरेका छौँ गाइज, यहाँदेखि चाहिँ बाई नै गऱ्यो होइन। अनि यहाँनिर तपाईँले अब एउटा यहाँनिरबाट अब कन्टिन्युसली बाई गरेको छ, सेल पनि गर्यो यहाँनिर। यो सेल गर्नुको रिजन तपाईँलाई मैले कपाल अफ रिजन यहाँ भनिदिन्छु मैले तपाईँलाई होइन, एटलिस्ट तपाईँलाई बुझ्नुहुन्छ भने। यहाँ हेर्नु त 4 आवर चार्टमा हामीले कति ठुलो एउटा भनौँ न ग्याप चाहिँ। अनि अर्को कुरा, oh my god, very nice, very nice example. जहिले पनि तपाईँले कस्तो कुरा हेर्नु भने मैले एलिफेन्ट र टेल बारको इक्जाम्पल मसँग भिडियो पनि छ, मसँग मैले बनाएको छु एलिफेन्ट र टेल बारको। I think so मैले मेरो इन्टरनल ग्रुपमा चाहिँ छ। यहाँनिर तपाईँले जे देख्नुहुन्छ नि योनिर हो यो अब एक किसिमको तपाईँले यहाँनिर रेसिस्टेन्स देखिसक्नु भएको छ। It's kind of it's supply zone create गरिसकेछ यहाँनिर। तर जब यत्रो बेरसम्म सप्लाई जोन क्रिएट गरिसकेपछि यदि यो अब यहाँनिर यसले बाई गर्ला पनि जस्तो गरेर एकछिन देखायो, तर स्वाट्टै के गर्यो त भन्दाखेरि हाम्रो यो बेरिस इन्गल्फ क्यान्डल भनेको इन्गल्फ क्यान्डलले चाहिँ ओभरटेक गर्यो, रिटेस्ट गर्न आयो, त्यसपछि कन्टिन्युसली सेल, अनि हामी सेलै सेल गरिरहेछौँ। अब के होला त हेर्नु, I think we are in the current time almost यहाँनिर फेरि एउटा बार बनायो हेर्नु है, भनेको यो एरिया थाहा पाउनु तपाईँले, यो एरिया थाहा पाउनु त सिधै भन्दा एसएमसीमा के हुन्छ, उनीहरूले हेर्ने भनेको चाहिँ फेयर भ्यालु ग्यापमा कभर गर्न आउँछ। त्यसपछि अब what ever तपाईँलाई मैले भन्न नै चाहन्न त्यो, because I don't want confuse too much, confusion धेरै हुन्छ। अब मैले यदि तपाईँलाई त्यो स्टाइलले पनि प्रफिट भएको छ भने कन्टिन्यू कन्टिन्यू गाइस कन्टिन्यू होइन। तर यदि प्रफिटेबल हुनुहुन्न भने चाहिँ फोकस अन समथिङ। मैले भनेको कुरा एउटा चाहिँ overall trend, short term trend र लङ टर्म ट्रेन्ड। हेर्नु है, trend is your friend, remember गर्नु होला, trend is your friend, short term trend, long term trend. अनि त्यसपछि तपाईँले याद गर्नुपर्ने कुरा के हो त भन्दाखेरि तपाईँले क्यान्डलस्टिक प्याटर्नहरू अब कतिलाई भन्नुहुन्छ नि क्यान्डलस्टिक प्याटर्न वर्क गर्दैन। इभन उहाँले के पनि भन्नुभएको छ मलाई, धेरैजनाले मलाई के भन्छ, oh come on retail style this pattern doesn't work. Okay, can you see it is working? तर 100% त केही पनि वर्क गर्दैन। तपाईँको एसएमसी मैले पनि गर्छु, मलाई त्यो पनि थाहा छ अलरेडी। तर मैले भन्न खोजेको के हो त भन्दाखेरि एटलिस्ट तपाईँले जानेको कुरालाई चाहिँ मास्टरी गर्नुभयो भने त्यसपछि तपाईँले अरू इन्हेन्स अरू अरू कुराहरू सिक्दाखेरि चाहिँ ओके यो मिनिङ त एउटै रहेछ, मिनिङ एउटै रहेछ, खालि कन्सेप्ट मात्रै उहाँहरूले देखाउने कन्सेप्ट फरक हो। हेर्नु है, मिनिङ एउटै हो भनेको जहिले पनि तपाईँले बाई गर्नुहुन्छ, यदि प्रफिटेबल ट्रेडर हुनुहुन्छ भने यहाँबाट स्नाइपर इन्ट्री लिनु न, यहाँबाट तपाईँले बाई गर्नु छ भने यहाँबाट इन्ट्री लिनु, बाई गर्नु छ भने हेर्नु है, तपाईँलाई अब यो अहिले बाई गरेको त होइन, इक्जाम्पल मात्रै दिएको छु मैले। बाई गर्नु छ भने यहाँबाट लिनु, बाई गर्नु। सेल गर्नु छ भने यहाँबाट लिनु होइन। यो चाहिँ सायद टिप्स, यस्तो टिप्स फ्रीमा टिप्स सायद I don't think anyone has made it. तर तपाईँलाई मैले कुनै कोर्स बेच्नलाई त होइन, अफकोर्स यदि तपाईँ पनि अब होइन म हरेस खाइसकेँ म सिक्दा सिक्दा यो फ्रीमा भिडियोहरू हेर्दा हेर्दा भने हामीसँग कोचिङ प्रोग्राम अन छ, मेन्टरसिप खतरा, हामीसँग लाइभ सेसन पनि भइरहेको छ। तपाईँलाई मैले लाइभ सेसनमा हाम्रो every single day students are making good profit. अनि त्यसपछि हाम्रो कम्युनिटीले यदि मैले मिस गरेको ट्रेडहरू पनि उहाँहरूले चाहिँ लिन सकिराख्नु भएको छ। किन म बच्चाको आमा भएको हुनाले कहिलेकाहीँ चाहिँ म चार्टको अगाडि नहुन सक्छु अनि कति ट्रेडहरू मिस गरेर आउँछु, तर उहाँहरूले चाहिँ लिनुहुन्छ है। त्यो चाहिँ के हो त भन्दाखेरि it's kind of inspiration, it's kind of motivation and also kind of showing the path that hey तपाईँले फाइनेन्सियल्ली फ्री हुनु छ भने तपाईँले चाहिँ केही न केही चाहिँ के कम्युनिटी चाहिँ जोइन गर्नुपर्ने हुन्छ। अब यो केसमा चाहिँ अफकोर्स हाम्रो स्टप लस हिट गरेर माथि गयो देख्नुभयो भने है, टु क्लोज देख्नुभयो भने टु क्लोज भयो, स्टप लस हन्ट गर्यो। त पनि इक्जाम्पल त्यही भएर यो पनि मलाई अर्को इक्जाम्पल तपाईँलाई के दिन्छु त भन्दाखेरि यदि तपाईँले यस्तो लेभलमा तपाईँले बाई गर्नु खोज्नु भएको छ भने है, this is example for you guys है। अब बाई गर्यो मजाले, मैले यदि बाई गर्नु छ भने तपाईँलाई तलबाट गर्नु भनेको थिएँ, तर यो इन्ट्री एकदमै पर्फेक्ट इन्ट्री छ। हेर्नु पर्फेक्ट इन्ट्री हो। यसमा चाहिँ 220 पिप्सको लागि गएको थियो भने हामीले 23 पिप्स 1:9 रेसियो थियो भनेपछि हाम्रो अलिकता तपाईँले डिस्टेन्स चाहिँ राख्नुपर्ने हुन्छ जहिले पनि। You have to keep a distance between this. यो चाहिँ मसँग धेरै भएको हुनाले स्टिल तपाईँलाई भन्छु, मैले चाहिँ करेन्सी मात्रै ट्रेड गर्थेँ। अहिले चाहिँ यो के अरे हाम्रो ग्रुपमा जति स्टुडेन्टहरू आउनुभएको छ उहाँले चाहिँ my god I would like to trade gold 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 गर्दाखेरि गोल्डमा चाहिँ तपाईँले स्टप लस अलिकता स्पेस राख्नुभएको छ भने यदि तपाईँले एनालाइसिस गरेर मजाले छिर्नु भएको छ भने यस्तै तरिकाले तपाईँलाई यो स्टप लस हन्ट गरेर माथि जान्छ। This is what it is है। तपाईँलाई देख्नुभयो भने एटलिस्ट तपाईँको अगाडि लाइभमा देखाइरहेको छु। I am not lying, everything is very transparent here होइन, अन टप। अब अर्को केसमा तपाईँलाई मैले let's see, मैले अब यो मैले भनेको कुरा नै हुनुपर्छ भन्ने चाहिँ छैन, तर मैले मार्केटमा के के देखेको छु भने तपाईँलाई थाहा हुनुपर्ने कुरा के हो त भन्दाखेरि लिटरली थाहा हुने कुरा की लेभल पत्ता लगाउनु जान्नु पर्यो तपाईँले। की लेभल हेर्नु है। अब यो केसमा फेरिबाट मार्केट हामी माथिबाट तल आउँदैछौँ, यहाँनिर तपाईँले केही न केही देख्नु भएको हुनुपर्ने हुन्छ है। यहाँनिर स्पेसली अब यहाँनिर चाहिँ यस्तो बेलामा हामी के गर्ने त मार्केटमा हेर्नु सकेसम्म यस्तो बेलामा तपाईँ मार्केटबाट टाढा रहनु, टाढा रहनु। अब यो क्यान्डलले चाहिँ मार्केटमा बाई हुन्छ भनेर देखाएको थियो। हेर्नुभयो भने यहाँ पनि एउटा मैले भन्छु गजुर भन्छु मैले नेपालीमा, हेर्नु त भनेको तपाईँलाई चार्ट हेर्ने पनि स्टाइल मैले नेपालीमा सिकाएको छु। गजुर जब मार्केटले एक किसिमको गजुर बनाउँछ, गजुर भनेको तपाईँलाई थाहा छ होला, हाम्रो मन्दिरहरूमा के हुन्छ त, मन्दिरमा गजुर हुन्छ। जब यो गजुर पनि एक किसिमको के हो त, मैले प्याटर्न यो नेपालीमा मैले बनाएको छु। यो गजुर प्याटर्न के हो त भन्दाखेरि यो तपाईँ घरको छाना हुन्छ नि, यो भनेको नि अब मैले यसलाई हेड एन्ड सोल्डरबाट भन्दिनँ। यो गजुरले चाहिँ के गर्छ भने गजुर जब जब तपाईँले देख्नुहुन्छ यो अब स्पेसली अझ लङ विक क्यान्डल माथितिर छ भने त हाम्रो मार्केट चाहिँ अफकोर्स यहाँदेखि देख्नु भएको छ भने मार्केटले we melted down है, मेल्टेड डाउन के छ त यो हाम्रो सिग्निफिकेन्ट मार्केटले अलरेडी भनिरहेको छ। तर यतिखेर कसैले बाई गर्नुहुन्छ भने त्यो के भयो, बाई गर्नेहरूको अफकोर्स ह्युज लसमा जानुभयो। अब लस ह्युज हुँदैन, उहाँको अब क्यालकुलेटेड रिस्क छ भने अफकोर्स उहाँको टिपी माथि थियो, स्टप लस तल थियो बाईको केसमा है त। होपफुली मेकिङ सेन्स गाइज। मेरो मेन मिसन यो च्यानलबाट के हो त भन्दाखेरि तपाईँलाई प्रफिटेबल ट्रेडर बनाउने, तपाईँलाई प्रफिटेबल बनाउने। तपाईँ प्राइभेट कोचिङमा आउन चाहनुहुन्छ, तपाईँको इच्छा आउन चाहनुहुन्न, it's okay, it's still तपाईँले यो भिडियो हेरेर भए पनि हेर्नुहोस् त। म यो गजुर चाहिँ मैले तपाईँलाई कपाल अफ अरू पनि इक्जाम्पल दिन्छु। यसले चाहिँ साँच्चैको it really works. हामी अलमोस्ट हाम्रो अर्को जोनमा आएर स्लिपेज पनि भएछ। हामी चाहिँ किन एफएक्सिएम ब्रोकरमा छ मैले। अब हामी बाई जोनमा आएका थियौँ, हेर्नुभयो भने हेर्नुभयो बाई जोन, ओ my God, तपाईँलाई मैले फेरिबाट देखाउँछु। यो चाहिँ हाम्रो के थियो त भन्दाखेरि यदि तपाईँले एकछिन यसलाई लिएर गयो भने यसलाई मैले जब तपाईँले एउटा कुनै जोन तपाईँले ड्र गर्नु भएको छ भने यो एरियाको वरिपरि चाहिँ मार्केट फेरि आएर यदि ब्रेक गर्न सकेन भने फेरि बाई गर्ने चान्सेस हुन्छ है। याद गर्नु है, यो चाहिँ याद गर्नु होला साँच्चै। यो चाहिँ किनभने this is how you will analyze the chart, analyze the chart. त्यो भन्दै म तपाईँलाई एकदम अब यो एउटा करेन्सी पेयरको थियो, तपाईँलाई कुनै करेन्सी पेयरको बारेमा एनालाइसिस गर्नु छ भन्नुहुन्छ भने प्लिज मलाई त्यो म्यासेज चाहिँ कमेन्टमा चाहिँ लेखिदिनु होला। यो करेन्सी पेयरको बारेमा अलिकति हप्ता या मन्थको प्रिडिक्सन के हुन्छ होला भनिदिनु न भन्नुहुन्छ भने मैले त्यसको बारेमा नै भिडियो चाहिँ बनाउँछु। यसमा प्रिभियस मार्केटको यो डाटाले हामीलाई चाहिँ फ्युचरको मार्केटको डाटा चाहिँ के गर्छ त, पत्ता लगाउने हेल्प गर्छ है। प्रिभियस यहाँदेखि हामी बाई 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 हामी यहाँनिर बाई गरेर पनि सबै मार्केटको सबै मुभ तपाईँको होइन। हेर्नु, कतिले यहाँबाट पैसा कमाए, कतिले गुमाए, हामीले यहाँबाट मात्रै बनायौँ होइन, हामीले यहाँबाट मात्रै बनायौँ भनेको you should be happy whatever pips you're getting from the market। यो किन त भने तपाईँको माइन्डसेटमा भर पर्छ। यो पनि तपाईँले हरेक मुभलाई लिन खोज्नुभयो भने तपाईँको आएको मुभ पनि के हुन्छ, लिएर जान्छ मार्केटले, आएको प्रफिट पनि लिएर जान्छ है। त्यही भएर जोन पत्ता लगाउनु होला। नम्बर वान की लेभलहरू तपाईँलाई एकदम यो केसमा हेर्नु, यहाँबाट ब्रेक गर्न सकेन, फेरि तल फर्कियो मार्केट। अबको हाम्रो की लेभल गयो फेरि यहाँबाट, it's broke, it's broke। यहाँनिर हाम्रो के त बाई जोन थियो, यहाँको बाई जोन थियो, ब्रेक गरेर तल गयो, फेरि माथि आयो भनेको मार्केटले के गर्छ त भन्दा मार्केट मुभ हुने एक किसिमको के छ त, एउटा मेकानिजम छ यहाँ। अरे एउटा मेकानिजम अनुसार मार्केट हिँडेछ। हामी चाहिँ अब करेन्ट टाइम फ्रेममा आयौँ। ओके, अझै पनि करेन्ट टाइम फ्रेममा छैन। मेकानिजममा के छ त भन्दाखेरि लिटरली भन्दाखेरि नम्बर वान तपाईँको काम के हो त भन्दाखेरि तपाईँले कुन डिरेक्सनको मार्केटलाई तपाईँले क्याच गर्न खोजिराख्नु भएको छ, अनि तपाईँ यदि माथिको डिरेक्सनको मुभलाई क्याच गर्न खोज्नु भएको छ भने तपाईँ तलतिर वेट गरेर बस्न जान्नु पर्यो। अब यो केसमा हेर्नु, यो यस्तो धेरैचोटि हुन्छ। यहाँनिर हाम्रो एकदमै राम्रो जोन थियो, मल्टिपल टाइम आयो तर ब्रेक गरेर तल गयो, फेरि यसले चाहिँ अर्को नयाँ नयाँ डिमान्ड जोन बनाएर यो चाहिँ त्यतिखेरको डिमान्ड जोन थियो, त्यो भएर यहाँबाट बाई गऱ्यौँ हामी, दुई तिनचोटि बाई गऱ्यौँ, यहाँबाट बाई गऱ्यौँ, तर अब चाहिँ नयाँ डिमान्ड क्रिएट गरेछ। हेर्नु है, भनेको यो नयाँ डिमान्ड हो भनेको फ्युचरमा यदि आएर अझ ब्रेक गरेर फेरि यहाँबाट वरिपरिबाट बाई गर्न सक्छ। यहाँनिर फेरि फेरि अर्को सप्लाई जोन क्रिएट गरेको छ यहाँनिर। भनेको तपाईँले मेन सप्लाई र डिमान्ड याद गर्नु, अनि क्यान्डल तपाईँले क्यान्डलको नाम पत्ता लगाउनु र उनको काम पत्ता लगाउनु है, वरि एकदमै ख्याल गरेर त्यो चाहिँ हेर्नुभयो भने क्या हरेक क्यान्डल स्टिक, यो क्यान्डल स्टिकको नाम के हो मलाई भन्नु होला है त, कमेन्टमा भनिदिनु होला what is the name of this candlestick, किनभने यसको काम के हो त। तपाईँले अब कति हो I don't know, like तपाईँले इन्भर्टेड ह्यामर भन्नुहुन्छ, सुटिङ स्टार भन्नुहुन्छ, मलाई के थाहा छैन के भन्नुहुन्छ, तपाईँलाई जे भन्नुहुन्छ, तर यो तपाईँले विकले चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि विकले, यो लङ विक क्यान्डलले चाहिँ के गर्छ, लङ विक क्यान्डलले चाहिँ हामीलाई एकदमै हेल्प गर्छ मार्केट प्रिडिक्ट गर्नलाई। लङ विक क्यान्डल्स, यो लङ विक क्यान्डल्स, यो लङ विक क्यान्डलले नै हामीलाई भनिसक्यो कि यहाँ चाहिँ सेलर्सको प्रेसर अलरेडी छ भनेर। हेर्नु न, यो भनेको तपाईँले याद गर्ने हो, त्यो याद गर्ने हो, लाइक कसैले नै भन्नै हो, पढाउँदा तपाईँले इभन भिडियोमा हेर्नु यो कुरा कसैले नै भन्दैन, किनभने ओ मैले यहाँबाट देखेँ, यो बाई गरेँ, यो सेल गरेँ भन्छ, तर यो रिजन के हो त भन्दा यो लङ विक क्यान्डलले तपाईँलाई यहाँनिर के गरिसक्यो त भन्दाखेरि, पक्नु म यसलाई मुभ गरेर देखाउँछु, यो विकले अर्को झन् कन्फर्मेसन दियो। अब तपाईँलाई अनदर कन्फर्मेसन चाहिँ स्योर सेल हुन्छ भनेर। अब यो सेल अफकोर्स यो झुक्काउनलाई माथि पनि गयो, यो काइन्ड अफ यो क्यान्डललाई तपाईँलाई के भन्नुहुन्छ, इक्वल हाइज र इक्वल लो छ, तपाईँले what ever तपाईँले जे पनि भन्नुहुन्छ, यहाँ चाहिँ ट्विजर टप भन्न सक्नुहुन्छ, tweezer button whatever I don't know kind of, तर नाम र काम थाहा हुनु पर्यो तपाईँलाई क्यान्डलस्टिकको है, नाम र काम। यो चाहिँ अब इन्गल्फ क्यान्डल यहाँबाट आयो, त्यसपछिको त मार्केटको कुरै नगरौँ, like it melted down so well। अनि अहिले अब फेरिबाट हामी त्यही जोनमा आउँदैछौँ, let's see what will happen। अनि तपाईँलाई यसपछि चाहिँ मलाई I'll give you some tips। Okay, देख्नु भएको छ, यही एरियामा घुमिरहेका छौँ हामी, तर फेरि त्यो जोनमा आयो। अब त्यो जोनबाट ब्रेक गरेर गयौँ हामी, फेरि ब्रेक गरेर गयौँ, हेर्नु है, ब्रेक पनि गऱ्यौँ। अनि के गर्छौँ त भन्दा ब्रेक पनि गऱ्यौँ, रिटेस्ट पनि गऱ्यौँ, तर कन्टिन्युसली फल डाउन भनेको that was a fake break। तर 4 आवरको चार्टमा छौँ गाइस, रिमेम्बर that, हामी पछाडिको टाइम जान सकेन। It's kind of 150 40 pips भनेको not a joke. यहाँबाट ब्रेक गर्यो भनेको यो फेरि अर्को यसले के गर्यो, अर्को जोन क्रिएट गर्यो भनेको यो याद गर्दै जाने हो तपाईँ। भनेपछि योभन्दा यो हायर छ भने यदि यो लेभल, यो अहिलेको करेन्ट लेभल है, कहिलेको यो करेन्ट लेभल हाम्रो यो एरियालाई ब्रेक गरेर तल जान सक्दैन भने हामी फेरि यहाँबाट फेरि बाई गर्न सकियो। हेर्नु पर्यो तपाईँले त्यही एरियामा तपाईँले के गर्ने, कुरेर बस्नु पर्यो। हेर्नुहोस् त, सक्नुहुन्छ कुर्नलाई? हो, सबभन्दा प्रब्लम यो हरेक मनुष्यमा र हाम्रो ट्रेडरमा, स्पेसली इम्पेसेन्ट ट्रेडरमा चाहिँ कहिलेकाहीँ चाहिँ यो यहाँ आउन सक्छ भने कहिलेकाहीँ चाहिँ यहीँबाट नै बाई गर्न सक्छ। हेर्नु है, किन त भन्दाखेरि अब हामीले ब्रेक गऱ्यौँ, नयाँ नयाँ हाई हाई बनाइसकेका छौँ यहाँबाट। यो आएर अब तपाईँलाई यसमा चाहिँ तपाईँलाई अब थुप्रै छ, फिबोनाची टुल पनि तपाईँले युज गर्न सक्नुहुन्छ। यसमा कति पर्सेन्टेज यो यहाँबाट यो कति पर्सेन्ट रिटेस्ट गर्यो यसले, 61मै आयो। 61 जोन भनेको इनफ रिट्रेसमेन्ट भएछ, अब कन्टिन्यू बाई गर्न सक्ने सम्भावना छ। Let's see what will happen भनेको मार्केटले गर्ने के हो त, अर्केर फर्केर आयो, फर्केर आयो, भएन यो। Why? Because यही लेभलमा आयो, हेर्नुभयो भने यही लेभलमा आयो हो। यो कुरा याद चाहिँ गर्नु पर्यो। Okay, I would like to show you something guys. मैले जे भनिसकेको थिएँ, यो एरियालाई ब्रेक गर्यो भने के हुन्छ त भन्दाखेरि यहाँबाट बाई गर्छ, तर यो आयो कहाँनिर, can you C, यहाँनिर यही लेभलमा आयो, यही लेभलमा आयो। I'm not lying guys, यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ है तपाईँहरूको लागि भिडियो हेर्नलाई एकदम, किनभने यो यहाँ आयो। अब यो के, अब यो मैले तपाईँलाई यो 4 आवरै चार्टमा नजानु, यही कुरा तपाईँले 5 मिनटको क्यान्डलमा, 15 मिनटको क्यान्डलमा पनि टेस्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ झन् कसो भन्छ स्काल्परको लागि झन् इफेक्टिभ हुनसक्छ। अनि यहाँनिर यो एरियामा आएर के गर्यो त, बाई गर्यो। अब यो मेरो स्ट्राटेजी म तपाईँलाई देखाउँदैछु। Look, if you are using different strategy, तर तपाईँको मार्केटमा हेर्ने स्टाइलमा फरक पर्छ, प्यासन्समा फरक पर्छ। यहाँबाट कसैले यहीँबाट बाई गरिदिनुहुन्छ भने आएर ब्रेक गरेर गयो, स्टप लस तेरिका बाई गरेको, बाई गर्छ होला भनेको सेल गर्यो अनि स्टप लस हिट गर्यो। त्योभन्दा पनि ओके, के कारणले मार्केट त फर्केर यही हाम्रो आफ्नो जोनमा आएर छ नि त, हेर्नु त, किनभने जुन चाहिँ स्ट्रङ लेभलहरू छ त्यहाँनिर चाहिँ मार्केट फर्केर आउँछ आउँछ कि। यो केसमा आयो नि त, आउनु त मैले के भन्थेँ, यहाँबाट बाई गर्यो भने अफकोर्स बाई गर्यो, नत्र ब्रेक आयो भने हामी कुरेर बस्न सक्नु पर्यो। यहाँनिर कतिजनाले यहाँसम्म कुरेर बस्न सक्नुहुन्छ अनि उहाँ चाहिँ प्रफिटेबल हुनुहुन्छ। कम अन गाइज, यस। तर कतिजना कुर्न सक्नुहुन्न, त्यसपछि उहाँले लुज गराए गरे। अब यो केसमा के ब्रेक थ्रु गर्ला कि फेरिबाट तल आउला, let's see that. Okay, फेरि ब्रेक थ्रु गर्यो, यस। तर सुरुमा ब्रेक गरेन, हेर्नु है, एउटा कुरा तपाईँलाई भन्छु, सुरुमा ब्रेक गरेन, सुरुमा आयो रियाक्ट चाहिँ गर्यो गर्यो, रियाक्ट कति पिपको गर्यो हेर्नु, it will happen. अनि यतिखेर मान्छेहरूले के गर्नुहुन्छ त भन्दाखेरि धेरै जसो इभन मैले पनि गर्थेँ है, मैले पनि गर्थेँ यो कुरा। तपाईँलाई यहाँनिरबाट अब रिजेक्ट गरेको छ, सेल गर्यो भनेर यहाँनिर उहाँहरू 100 पिप्सको लागि यहाँ बस्दिनुहुन्छ। सायद यसले त 100 पिप्स पनि दियो जस्तो लाग्छ है यहाँबाट, यदि तपाईँले सेल गर्नुभएको थियो भने 100 पिप्स दिएछ नि मजाले, हेर्नु त 100 पिप्स मजाले दिएछ, दिएर त्यसपछि मल्टिपल रिजेक्सन हानेर त्यसपछि किन यहीँबाट बार लगाइसक्यो मार्केटले भने यहाँबाट तपाईँ सेल किन गर्ने हो र? किन ओभरअल त हामी मार्केट बाई नै छौँ भने तपाईँ यहाँबाट बरु बाईमा बस्नु, यहाँबाट सेल गर्नुभयो that's good, किनभने तपाईँले रेसिस्टेन्ट लेभल देख्नु भएको थियो, सेल गर्नुभयो भनेको स्नाइपर इन्ट्री कसले हानिदियो, यहाँनिरबाट सेल गर्नुले म्याक्सिमम प्रफिट लिनुहुन्छ। हेर्नु, यहाँनिर बाई गर्ने म्याक्सिमम प्रफिट लिनुहुन्छ, यहाँनिर बाई गर्नेले म्याक्सिमम प्रफिट लिनुहुन्छ है। अब जुन मान्छेले अब कस्तो हुन्छ त भन्दाखेरि एकदमै बिचमा डिसिजन लिनुहुन्छ, बिचमा छिर्नुहुन्छ, यहाँबाट सेल गर्नेले मिस्टेक भयो, यहाँबाट तिनवटा क्यान्डल उहाँले देख्नुभयो सेलको, यहाँनिर दुईवटा क्यान्डल देख्नुभयो, यहाँबाट सेल गर्नुभयो, मर्निङ स्टार आइसक्यो यहाँ, हेर्नु है, यो चाहिँ मर्निङ स्टार, तपाईँलाई थाहा छ कि this is morning star guys होइन। यहाँ अब तपाईँलाई अझ भन्नुहुन्छ भने यहाँनिर त अझ एउटा तपाईँको गजुर, लोवर गजुर पनि फर्म भएको छ, तपाईँलाई गजुर भनेको के हो थाहा छ अलरेडी होइन, यहाँनिर गजुर फर्म भएको छ हेर्नु है। अब this is a गजुर, तपाईँलाई भन्छ जब तलतिर गजुर आउँछ के हुन्छ भनेको market still going upward, come on. तर यो गजुर यता यहाँ चाहिँ छैन गजुर, यहाँ चाहिँ अब यो यसलाई ब्रेक गरेर यो के गर्यो, फेक ब्रेक थियो, तर यो पनि करेक्सन मात्रै हो। यहाँनिर किसिमको चार्ट प्याटर्न फर्म भएको छ भनेको हेर्नु न, चार्टमा जब तपाईँले स्पेन्ड टाइम गर्नुहुन्छ नि, तपाईँले के हुन्छ भन्दा you will really really understand what is happening. यो चाहिँ तपाईँले ड्र गर्ने स्टाइल फरक फरक छ है गाइज, don't mind it. कहिलेकाहीँ विक धेरै लामो भएको हुनाले हुँदैन, तर यो ब्रेक थ्रु कतातिर गऱ्यो हेर्नु भने ब्रेक थ्रु माथितिर गऱ्यो, फेरितिर यहाँ गजुर छ, तपाईँलाई मलाई गजुरै भन्छु किनभने यो चाहिँ खास यो चाहिँ अब हेड एन्ड सोल्डर हो, सेल गर्यो यसले चाहिँ। तर यस्तो केसमा धेरै बेर सेल गर्नुभन्दा नि हामी ओभरअल मार्केटको ट्रेन्ड अप ट्रेन्ड हुनाले हामी बाईमै बस्दा एकदम ठिक छ। फेरि हामी मजाले बाई गऱ्यौँ, ओ my God, हेर्नुभयो, this was a big wick, I think I remember this one, when was it? Okay, होइन, मलाई I don't remember this. मैले त्यतिखेर 2016मा मैले ट्रेड गर्ने ट्रेडको मलाई टी पनि थाहा थिएन, 2016मा 18देखि थाहा भएको हो। यो चाहिँ 2016को डाटामा हामी जाँदैछौँ। अब एकचोटि तपाईँलाई मैले फेरिबाट के देखाउँछु त भन्दाखेरि मार्केटले यहाँनिर के गर्छ, किनभने यत्रो लामो विक आएपछि केही न केही बेर सेल त गर्नै पर्ने हो। हेर्नुभयो भने सेल गर्दैछ, तर सेल गर्न ओके पक्नु है, सेल त गर्यो, नगरेको होइन, यो विक लङ विक क्यान्डलले हामीलाई सेल गरायो पनि, तर अलमोस्ट माथि नै गएर त्यसपछि अब काइन्ड अफ स्लो मार्केटबाट एकछिन कति पिप गयो थाहा भएन, तर हेर्नुभयो भने तर यहाँ पनि एक किसिमको चार्ट प्याटर्न चाहिँ बनेको छ है, चार्ट प्याटर्न बनेको छ। अनि त्यसपछि ब्रेक गरेर गयो फेरिबाट माथि माथि। ओके, यो कन्टिन्यू हुँदै जान्छ। तपाईँलाई मेन कुरा चाहिँ सिक्ने कुरा के हो त भन्दाखेरि एज अ ट्रेडर तपाईँले सिक्नुपर्ने कुरा चाहिँ हेर्नु, यो लेभललाई ब्रेक गरेर माथि तलै गइसक्यो यो हो। यो this is okay, this is very good example, guys. Okay, please याद गर्नु है, यो चाहिँ एकदमै याद गर्नु होला, प्लिज नोट डाउन गर्नु होला। जब तपाईँले यत्रो ठुलो लङ विक क्यान्डल भनेको के हो त भन्दाखेरि इभन यो ब्रेक गरेर गए पनि तर यो एरिया चाहिँ ब्रेक गर्न सकेन। हेर्नु है, यो चाहिँ एकदमै हेभी सप्लाई जोन, किन मार्केट यति धेरै बाई गरिसक्यो, हेर्नुभयो भने है, यति धेरै बाई गरिसक्यो कि यहाँनिरबाट मार्केटले अब एकछिन माथि जान दिएन। यहाँनिर यो इन्गल्फ क्यान्डलले चाहिँ हामीले सेल हुन्छ भनेर कन्फर्मेसन दियो। यहाँबाट फेरि फर्केर रिटेस्ट गर्न त्यही लेभलमा आयो। अब यो भन्दा सजिलो छ यो मार्केटमा, तर रियल मार्केटमा गएर देख्नुभयो भने रियल मार्केटमा एक्ज्याक्टली त्यही हो, तर हुने कुरा थाहा हुँदैन, तर तपाईँले इमेजिन गर्न सक्नुहुन्छ। It's kind of imaginary लाइनहरू खिच्नुहुन्छ, इमेजिनेरी क्यान्डलस्टिक कोर्नुहुन्छ। ओके, यो मार्केट यो भयो भने यो हुन्छ, तिन चारवटा सिनारियो क्रिएट गर्नुहुन्छ, जुन सिनारियो तपाईँको एकदमै ओके मेरो स्ट्राटेजी अनुसार, तपाईँको प्लानिङ अनुसार ठिक हुन्छ, तपाईँले त्यही अनुसारले तपाईँले ट्रेड गर्नुहुन्छ है। I hope, guys, it is making some sense. यो लङ विक क्यान्डल तपाईँले याद गर्नु होला, क्यान्डल स्टिकको विकहरूले पनि तपाईँलाई एउटा किन साइकोलोजी चाहिँ भनिरहेको हुन्छ है। हामी अझै 2 मिनट चाहिँ हामीले ब्याक टेस्ट गर्छौँ, ब्याक प्ले गर्छौँ, यो हाम्रो ब्याक हिस्ट्रीमा गएर प्ले गर्दैछौँ। तपाईँलाई देखाउँदैछु कि तपाईँलाई यदि विश्वास छैन भने आफैले गएर टाइम दिनु, मार्केटमा गएर आफैले टाइम दिनु। ओके, मैले अर्को एकदम राम्रो मजाले कतिजनाले भन्नुहुन्छ नि यो गजुर, मैले चाहिँ आजकल के भन्न लाग्छ त गजुर भन्छु। हेर्नु, यो मैले गजुर किन भने भन्दाखेरि हेर्नु, यो इन्भर्टेड गजुर हो, यो चाहिँ उल्टा गजुर हो। अनि हाम्रो चाहिँ अब यहाँनिर चाहिँ हाम्रो सुल्टा गजुर छ। हेर्नु भने यो गजुर थियो होइन, यो पनि गजुर हो। अब यसलाई चाहिँ तपाईँले what ever you से, गजुर भनेको हाम्रो मन्दिर पशुपतिनाथको मन्दिरमा जुन टाउको छ नि है, हो, पशुपतिनाथले सम्झिनु त यहाँनिर पशुपतिनाथ, तर हाम्रो उल्टातिर सम्झिनु भएको छ। तर सम्झिनु भयो भने कस्तो हुन्छ, यसले तपाईँलाई केही न केही ओके यहाँबाट बाई गर्ने अलरेडी देखिसकेको छ। यो मार्केट यहाँबाट आउनु भनेको के हो त भन्दाखेरि यहीँबाट मार्केटले अब सिरियसली भन्यो भने पुरानो हाम्रो के एरियामा आयौँ त, पुरानो एरिया हो। हेर्नु भने पुरानो एरिया है यो। यो एरियामा आएर मार्केटले फेरि रेस्पेक्ट गरेर माथि गयो भनेको if you know लेभलहरू तपाईँलाई थाहा भयो भने, एकचोटि लेभल थाहा भयो भने मार्केटमा हेर्नु त भर्खरै हामी तपाईँको लाइभ मैले अर्कै चार्टमा गएर गरेको भनेको तपाईँले गरेको कुराहरू चाहिँ मार्केटले अलरेडी अब मार्केटलाई जति बुझ्नुहुन्छ राम्ररी मार्केटले त्यति प्रफिट दिने हो। That's what I can say. भनेको तपाईँको स्ट्राटेजीमा के हुनु पऱ्यो भने यो यो कुरा नदेखेसम्म म छिर्न, म बाई गर्दिनँ, म सेल गर्दिनँ, वाट एभर है। त्यो भन्दै I think we are almost about to finish this session today. हेर्नुभयो भने that was a very good key level. यस्तो की लेभलमा तपाईँले कुर्न सक्नुभयो भने तपाईँको चाहिँ धेरैभन्दा धेरै प्रफिट चाहिँ हुन्छ मार्केटमा। अब यसपालि चाहिँ ब्रेक गर्न सक्छ, किनभने हाम्रो यहाँबाट केही समय सेल गर्ने धेरै यसले गर्दा चाहिँ हामी सेल गर्ने डिसिजन लिएका छौँ, मार्केटले नै दिएको छ, मैले होइन होइन। यहाँनिरबाट ब्रेक थ्रु गरेर फेरि यो लेभल ब्रेक थ्रु गऱ्यो भने नयाँ बनाउँछ, फेरि नयाँ डिमान्ड जोन बनाउँछ, तर गरेन। ओके, यसले चाहिँ गरेन यो लेभलमा, हेर्नु है। हो, अब भनेपछि स्टिल मार्केटको अपवर्ड मुभ नै छ, बट यो चाहिँ एक किसिमको रेन्जिङ मार्केट, यसलाई रेन्जिङ पनि भन्न मिल्दैन। It's giving us a very good pip, राम्रै पिप दिइरहेछ हामीलाई सिधै भन्दाखेरि। यो एरियामा के गर्छ है त, let's see. यसलाई ब्रेक गऱ्यो भने okay, it broken, guys, it broken, तर ग्याप गरेर गयो, ग्याप गरेर गयो, स्टप लस हन्ट गरेर गयो भनौँ न। ओके, यस्तो गऱ्यो भने हेर्नु हामी दिनरात गरेर बसे पनि I enjoy doing this है। मैले त भने नि यस्तो हेर्न पाइयो भने, यस्तो ब्याक टेस्ट गर्न सकियो भने it's a really good thing. तपाईँले कुनै पनि करेन्सी पेयर लिनु, के गर्नुहुन्छ त भन्दाखेरि तपाईँले करेन्सी पेयर लिनु, त्यसपछि अब तपाईँले के गर्नुहुन्छ त्यसलाई चाहिँ एनालाइज गर्दै जानु है। यहाँनिर मेरो ओके, यहाँनिरबाट बाई गर्ने, बाई गरिसकेछ मजाले। ओके, यो चाहिँ मेरो एनालाइसिस एउटा, यो मैले ट्रेड चाहिँ लिन सिधै लिन, I didn't take a trade, guys, तर मेरो चाहिँ यो लेभललाई मैले यहाँबाट के गरेको थिएँ हेर्नु त, यो त्यही स्ट्राटेजी जुन मैले तपाईँलाई सिकाएँ त्यही स्ट्राटेजी मैले अप्नाइरहेको छु आफ्नो आफ्नो उसमा पनि है। अर्को छ यहाँनिर, यहाँ पनि छ। ओके, यसमा चाहिँ 4 आवरकै चार्टमा छौँ हामी। यहाँनिर त्यही सेम तपाईँले त गजुर बनेको छ यहाँ माथि फेरि अब यहाँनिर समथिङ अब we don't know, it may buy, may sell, तर यसको लागि यो एरिया चाहिँ अलिकता रेसिस्टेन्ट जोन चाहिँ बनाएको छ मार्केटले। अनि रिजन बिङ that is तपाईँलाई थाहा छ what it means. यो भनेको लङ विक क्यान्डलले चाहिँ हामीलाई के गर्छ त भन्दाखेरि त्यो एरियालाई अलिकता फिल गर्नलाई टाइम लाग्न सक्छ, भनेको त्यो एरियालाई फिल गर्न टाइम लाग्न सक्छ। यो ग्याप फिल, यो ग्याप नै होइन, चाहिँ अफकोर्स विक फिल गऱ्यो भने Market continuously will fly है। यो चाहिँ हाम्रो स्पेसली युजेको बारेमा हो। त्यो भन्दै हामी अब कपल अफ ट्रेडहरू छन् गाइज, यहाँ हामीले लास्ट विक लिएका थियौँ, नाइस ट्रेड्स, धेरै धेरै राम्रो राम्रो। अहिले चाहिँ हामी ओके भेरी मच सेल गरिरहेको रहेछ। ओके, त्यो भन्दै ओके आजको सेसनमा तपाईँले के बुझ्नुभयो? ओके, आजको सेसनमा तपाईँले के बुझ्नुभयो? यदि केही बुझ्नुभयो भने प्लिज कमेन्टमा लेखिदिनु होला कि यदि तपाईँलाई प्रफिटेबल ट्रेडर हुनु छ भने एउटा कुरामा मास्टरी गर्नु है। मेरो चाहिँ एकदमै राम्रो सजेसन, किनभने तपाईँले 10वटा कुरा मैले भनिहालेँ नि, मैले एसएमसी सिकिनँ कि आइसिटी सिकिनँ कि, अनि मलाई अलरेडी थाहा थियो। अब सुरुमा स्टार्ट गरेको मेरो ट्रेडिङको जोर्नी इन्डिकेटरबाट सुरु भएको थियो। मेरो इचिमुकी क्लाउड इन्डिकेटर ट्रेडर थिएँ म। My God भनेको चाहिँ के हो भने तपाईँको जोर्नी चाहिँ जति यो इन्डस्ट्रीमा जति लङ टर्म बस्नुहुन्छ त्यति इभल्भ हुँदै जान्छ। इभल्भ भनेको तपाईँले नयाँ कुरा सिक्दै यो इन्डिकेटरले 10 वर्ष पहिला काम गर्ने इन्डिकेटर अहिले त्यही स्टाइलले गर्दैन, तपाईँले त्यसमा अरू इन्कर्पोरेट गर्नुपर्ने छ, अरू कुरा थप्नुपर्ने हुन्छ होइन। त्यो भन्दै लास्टमा एउटा चाहिँ मैले तपाईँलाई यो बुक मैले पढ्दैछु, यो बाबुले मलाई च्याप्दैछ, यो भनेको रिच ह्याबिट र पोर ह्याबिट होइन। यो बुकमा चाहिँ मैले यो धनी मान्छेहरू किन धनी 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 र गरिब मान्छे किन गरिब गरिब गरिब, योमा मैले रिसर्च धेरै गरेको छु। हेर्नु, मसँग 5वटा यो मेरो बुक सेल्फ यता पछाडि मेरो बुक एउटा सेल्फ छ पछाडि होइन, त्यो बुकमा मेरो सबै कुराहरू हेर्नुभयो भने मेरो माइन्डको बारेमा र मनीको बारेमा र फरेक्स ट्रेडिङको बारेमा धेरै बुकहरू छ। भन्नाले यो बुक मैले पढेर मैले यसमा के थाहा पाएँ त भन्दाखेरि अब तपाईँलाई चार्टको बारेमा भइसक्यो, यो लास्टमा एउटा टेकअवे जस्तो हुन्छ, टेकअवे जस्तो हुन्छ। किनभने यदि तपाईँको डेली ह्याबिट तपाईँले चेन्ज गर्नु हुँदैन, कुनै पनि इन्डस्ट्रीमा तपाईँ काम गर्नुभएको छ, तपाईँको फाइनेन्सियली फ्री हुनलाई तपाईँले मेहनत धेरै गर्नुभएको छ भने यदि तपाईँको ह्याबिट चेन्ज हुँदैन भने तपाईँले त्यसमा चाहिँ सक्सेस पाउन सक्नुहुन्न है। हाई फाइभ गर्छु, त्यो चाहिँ एकदम ग्यारेन्टी छ। यदि तपाईँले आफ्नो ह्याबिट नै चेन्ज गर्न सक्नुहुन्न, ह्याबिट भनेको कस्तो त भन्दाखेरि सानो सानो कुरामा कम्प्लेन गर्ने, अनि सपोज तपाईँलाई लस गरिराख्नु भएको छ भने पनि ट्रेडिङमा तपाईँलाई चाहिँ के भने बिगर पिक्चर नहेरेर सानो सानो लसेसमा तपाईँ विन्स गरेर आफूले कम्प्लेन गरेर अनि त्यसमा स्याड भएर बस्ने, त्यो भनेको चाहिँ कस्तो नि, if you want to make million dollar guys, $100,000 चाहिँ लस हुन्छ हुन्छ तपाईँको। It is the fact. Seriously भनेको do not expect this forex trading will be game changer for you until you lose some money. Loss गर्नेहरूले गरेका छन् साँच्चै भनेको कतिजनालाई यो सायद एकदम रिजोनेट हुनसक्छ। मैले पनि लस गरेरै मैले भनेको छु, मैले सबै ट्रेड विन गर्दिनँ guys, I still lose some money. मैले तपाईँलाई अब भनौँ न रिभिल गर्न किन खोजेको त भन्दाखेरि यदि संसारमा कुनै पनि के अरे कुनै पनि इन्डिकेटर या कुनै पनि स्ट्राटेजी छ त्यो 100% काम गर्छ त्यो छ भने मलाई दिनु, मैले तपाईँलाई $1 मिलियन दिन्छु। त्यस्तो छँदै छैन, त्यस्तो छँदै छैन। त्यही भएर के छ त भन्दाखेरि तपाईँले भएको कुरा, नलेज भएको कुरालाई इम्प्रुभ गर्दै जानु र त्यो स्ट्राटेजीलाई टेस्ट गर्नु। तपाईँले एटलिस्ट 6 महिना टेस्ट गर्नु, 6 महिनासम्म पनि त्यसले तपाईँलाई यदि इम्प्रुभमेन्ट दिएन र त्यसले प्रफिट दिएन भने त्यसपछि okay I don't, it doesn't work, you know what, something doesn't work if you don't work भन्छु मैले। यो बुकमा के भनेको छ त भन्दाखेरि म्याक्सिमम् यो बुकमा हेर्नु है, यो बुकमा गरिब मान्छेहरू के गर्छन्, उनीहरूको टाइमको भ्यालु नै छैन। टिकटक हेरेर बस्छन्, हेर्नु है एकदम टिकटक हेरेर बस्छन्, फेसबुकको रिल हेरेर बस्छन्, अनि अर्काको कुरा काट्छन्। उनीहरू आउँदा बित्तिकै पैसा चाहिँ पार्टीमा सिद्धाउँछन्, नयाँ नयाँ ब्यागहरू चाहिन्छ उहाँलाई, के के चाहिन्छ, के के चाहिन्छ, घरको लग्जरीको सामानहरू चाहिन्छ, नयाँ के के किन्नुपर्छ। तर यो स्मार्ट जुन चाहिँ हाम्रो रिच पिपलहरूको ह्याबिट के हुन्छ भने उहाँले जहाँबाट नि पैसा आएको छ, उहाँको चाहिँ एउटा कुरा चाहिँ मल्टिपल सोर्सेस इन्कम चाहिँ हुन्छ, त्यही भएर उहाँ रिच हुने हो। त्यो भनेको चाहिँ त सपोज तपाईँको जब छ, अहिले जब छ भने तपाईँको साइडमा के गर्नुभएको छ तपाईँले, सपोज प्लिज स्क्याममा चाहिँ नपर्नु होला, किनभने there are so many scam going on, मेरो नाममा पनि स्क्याम गरिएको छ। त्यही भएर त्यस्तो तपाईँलाई कुनै प्रोडक्टको केही तपाईँलाई मनपर्छ या कुनै साइड हसल गर्नुहुन्छ भने तपाईँले कुनै प्रोडक्ट क्रिएट गर्नु, त्यसलाई बेच्नु भनेको त्यो प्रोडक्टले कसैलाई हेल्प चाहिँ गर्नु पर्यो। जस्तै मैले के के कुरामा हेल्प गरेको छु त अहिले भन्दाखेरि फरेक्स ट्रेडर सिक्ने नेपाली कम्युनिटीलाई एकदमै गाह्रो भएको छ, सिक्न खोज्नेलाई चाहिँ मैले यस उहाँ आउनुहुन्छ भने मैले सिकाएको छु उहाँलाई, अनि मैले रिजल्ट अलरेडी एकदमै पोजिटिभ रिजल्ट मैले देखाइसकेको छु। I am really grateful for that. At least मैले स्टार्ट गरेँ होइन, म चुप लाएर बसेको भए कतिजनालाई के हुन्थ्यो त। अनि त्यो पनि एकदमै अफोर्डेबल प्राइसमा छ। जस्तै हुन्छ नि तपाईँलाई मैले भर्खरै हामीरै कम्युनिटीमा मलाई कपी गरेर कतिजनाले के गर्नुभएको छ भने वर्षको 10,000 USD लिएर उहाँले कोचिङ प्रोग्राम सुरु गर्नुभएको छ, जहाँ चाहिँ यस्तो किसिमको फ्री कन्टेन्ट पाउँदैनन्। अनि अब कम्पेरिजन, let's not compare होइन, तर भन्न खोजेको के हो भने तपाईँले जति भ्यालु फर मनी छ नि, जति तपाईँले विकली ट्रेडिङ सेसनमा मात्रै आएर तपाईँले जो एक हप्तामै पैसा कमाउनुहुन्छ, जुन चाहिँ तपाईँले मन्थली जुन तपाईँले आफ्नो लागि जुन इन्भेस्ट गर्नुहुन्छ, हेर्नुहोस् त, भनेको it's all about your mind। गरिब मान्छेहरूको यसमा भनेको छ, गरिब मान्छेहरूले आफ्नो माथि इन्भेस्ट गर्न साह्रै डराउँछन् रे। भनेको उहाँले मोर्गेजमा तिर्नुहुन्छ, बिल तिर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, ऋण सिन तिर्नुहुन्छ, तर उहाँले अलिकति पैसा चाहिँ आफ्नो लागि या इन्भेस्टमेन्टको लागि राख्नुहुन्न। इन्भेस्टमेन्ट भनेको सेल्फ इन्भेस्टमेन्ट, जुन चाहिँ ओके मैले एउटा बुक किन्छु, त्यो बुक पनि एउटा के हो त, आफ्नो लागि एउटा नलेजको लागि तपाईँले नयाँ कुरामा खर्च गर्नुभएको छ, हेर्नुहोस् त। या तपाईँले ल कपडाहरू, सुन चाँदीहरू, त्यो भनेको डिफ्रेन्ट मटेरियलिस्टिक थिङ हो, तर तपाईँले पर्सनल डेभलपमेन्टको लागि कुनै पनि पैसा खर्च गर्नुभएको छ भने त्यसले चाहिँ तपाईँलाई ह्युज अमाउन्ट अफ रिटर्न चाहिँ दिन्छ पछि। जति मैले एकदम प्राउड फिल गर्छु कि मेरो कम्युनिटीमा जति ट्रेडिङ सिक्न आउनुभएको छ, उहाँहरूको they are developing their mind, they are developing personally। मसँग उहाँले लाइफ कोचिङको बारेमा, उहाँले ट्रेडिङको बारेमा, उहाँले पर्सनल डेभलपमेन्टको बारेमा सबै कुरा इन वान उहाँले के पाउनुभएको छ, लेसन र लर्निङ पाउनुभएको छ। अनि उहाँहरूको लाइफ पनि चेन्ज भइरहेको छ भनेको त रिजल्ट अचम्मै लाग्छ मलाई, किनभने it's kind of you have someone who can guide you through होइन। यदि तपाईँ स्ट्रगल गरिराख्नु भएको छ ट्रेडिङमा भने कस्तो हुन्छ नि, तपाईँले सायद धेरै कुरामा यता र उता जम्प गरेर पनि सायद तपाईँ कन्फ्युज हुन सक्नुहुन्छ, किनभने इन्फर्मेसन धेरै फ्रीमा छ क्या यहाँनिर। धेरै इन्फर्मेसन भएको, फ्रीमा भएको इन्फर्मेसन के हुन्छ त भन्दाखेरि तपाईँलाई कुन चाहिँ फलो गर्ने थाहा नै हुँदैन। त्यही भएर जब तपाईँले आफूमाथि केही न केही अलिकति भए इन्भेस्ट गर्नुहुन्छ, जुन चाहिँ नलेजमा, मैले भने नलेजमा, त्यसपछि त्यो नलेजको भ्यालु बढ्छ तपाईँलाई, साँच्चै भनेको नलेजको भ्यालु बढ्छ है। अनि यही बुकमा के भनेको छ त, गरिब मान्छेहरूले आफ्नो नलेज बढाउनु भन्दा पनि उहाँले चाहिँ अरू अरू कुरामा होइन, त्यो भनौँ न लाइबिलिटीमा बढी पैसा खर्च गर्नुहुन्छ भने हाम्रो यो रिच पिपलले चाहिँ अफकोर्स एउटा लाइक माइन्डेड कम्युनिटीमा जोइन गर्नुहुन्छ, त्यो कसरी धनी भएछ, अनि त्यो ह्याबिट्सहरू पनि कस्तो हुन्छ त भन्दाखेरि exactly they will connect to themself, they do what they enjoy doing it। अनि हरेक धनी मान्छेहरू जुन एकदमै फाइनेन्सियली फ्री मान्छेहरू तपाईँलाई थाहा छ, they don't work for anyone else। तपाईँलाई मैले काम नगर्नु भनेको त होइन, please don't take that it is होइन। तर फ्रिडम भनेको कस्तोमा हुन्छ त भन्दाखेरि जब तपाईँले मन परेको कुरा तपाईँले पाउनुहुन्छ नि, त्यस गर्दाखेरि तपाईँ कहिले पनि त्यो टायर्ड पनि हुनुहुन्न, तपाईँ you enjoy, you thrive more, you grow more। हेर्नुहोस् त, त्यही भएर सानो लेसन यदि यो बुक पढ्न छ भने पढ्नु होला, तर मैले यसको रिभ्यू मैले पुरै बुक मैले भ्याएपछि तपाईँलाई मैले भन्छु। तर एक्ज्याक्टली स्टोरी के हो त भन्दाखेरि if you want to be rich, you have to change your habits। ह्याबिट्सहरू कस्तो भन्दाखेरि पोर पिपलको ह्याबिट चाहिँ इग्नोर गर्नु पर्यो। इग्नोर भनेको सानो सानो कुरामा विन्स गर्ने, कम्प्लेन गर्ने होइन कि ग्रेटफुल हार्टले चाहिँ अझै पैसा तान्छ, अझै के तान्छ त भन्दाखेरि तपाईँको ह्याप्पिनेस तान्छ, रिलेसनसिप तान्छ, लभ तान्छ, लाइक कम्प्यासन तान्छ भने अब तपाईँ कम्प्लेन मात्रै गर्नुहुन्छ भने तपाईँसँग त्यो फ्रिक्वेन्सी जुन चाहिँ पोजिटिभ एउटा भाइब भन्छौँ हामीले, त्यो चाहिँ तपाईँसँग रहँदैन। त्यही भएर सायद फरेक्स ट्रेडिङ पनि एउटा स्पिरिचुअल गेम हो गाइज, मलाई that's what I think। किन स्पिरिचुअल्ली तपाईँ कनेक्ट हुनुभएको छ भने मार्केटमा तपाईँ चाहिँ मार्केटले तपाईँलाई चाहिँ त्यो प्रफिट बनाएरै छाड्छ। भनेको तपाईँ भगवान् खोजेर भगवान् त भेटिन्छ भने होइन, खोजेर भगवान् त भेटिनुहुन्छ भने यो त फरेक्स ट्रेडिङ हो, come on guys, but you have to be so much so much so much into it। तपाईँले एकछिन गरेर दुई छिन तपाईँले या चार छिन तपाईँले केही पनि गर्नु भएको छैन भने यसमा चाहिँ लङ टर्म रिजल्ट आउँदैन। एकदमै प्यासनेट भएर तपाईँ यसमा चाहिँ लाग्नु होला। I wish you good luck guys, thank you so much for watching till now। यदि तपाईँलाई को सावित्री मल्ल प्रफिट इन प्याराडाइज को थाहा छैन भने प्लिज, म चाहिँ अस्ट्रेलियामा विगत 18 वर्षदेखि बिजनेस र कामहरू नानाथरी गरेर अनि अहिले चाहिँ मैले फुल टाइम फरेक्स ट्रेडिङ र मैले यही कोचिङ पनि सिकाउँछु। तिनवटा ल्याङ्ग्वेजमा छ। मैले हिन्दी अहिले पज गरेको छु, इङ्ग्लिस र नेपालीमा मेरो क्लासेसहरू भइरहेको छ, कन्टिन्युसली भइरहेको छ। यदि तपाईँ पनि त्यो part you want to be part of it, let me know guys। I will just email me। We have a big community that you can be part of it। Live सेसनहरू हुन्छ अनि तपाईँको कोचिङ प्रोग्राम हुन्छ, जहाँ तपाईँले हप्तामा 2 दिनदेखि 4 दिनसम्म तपाईँले के गर्नु सक्नुहुन्छ, आफ्नो क्लास पनि लिन सक्नुहुन्छ। अनि त्यसपछि वान्स अ विक चाहिँ तपाईँले लाइभ सेसनमा गएर ट्रेड पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ त्यसले तपाईँलाई झन् प्रफिटेबल बनाउन सक्छ है त। त्यो भन्दै welcome you. यदि तपाईँले डिसाइड गर्नुभएको छ होइन, अहिलेसम्म म आफ्नो लागि मैले केही पनि इन्भेस्ट गरेको छैन, केही कुरा नयाँ कुरा लर्न गर्न म इन्भेस्ट चाहिँ गर्नु पर्यो, जुन चाहिँ एउटा रिच पिपलको ह्याबिट छ, त्यो गर्न चाहनुहुन्छ भने प्लिज I welcome you. तपाईँले चाहिँ धेरैभन्दा धेरै भ्यालु चाहिँ पाउनुहुनेछ, किन मेरो मेन इन्टेन्सन भनेको युट्युब च्यानलबाट धेरैभन्दा धेरै नेपाली कम्युनिटीहरूलाई मा चाहिँ के कुरा फैलाउनु छ भने, हेर्नु न, आफ्नो नलेजलाई बढाउनु होला। यो फाइनेन्सियल लिट्रेसी भनेको एकदमै इम्पोर्टेन्ट कुरा रहेछ, किनभने पैसाले मान्छेको ह्याप्पिनेस त होइन, प्रब्लम चाहिँ किन्न सक्दो रहेछ। प्रब्लम चाहिँ के हो, किन्न सक्ने होइन, प्रब्लम चाहिँ सुधार्न सक्दो रहेछ। हेर्नु त, कुनै पनि लाइफमा त्यो कुनै पनि प्रब्लम पैसाको कारणले छ भने त्यो चाहिँ प्रब्लम होइन भन्छु कि मैले। यही कुरा चाहिँ यो बुकमा पनि लेखिएको छ है। थुप्रै कुरा चाहिँ यो बुकमा मैले तपाईँलाई सबै भन्न सक्दिनँ, तर तपाईँलाई मैले एउटा लेखेर त्यसमा चाहिँ मैले हल्का त्यो नेपालीमा मैले पछि अर्को भिडियोमा भन्छु होला। त्यो भन्दै guys, thank you so much watching too long video, but लामो भए पनि तपाईँले बुझिदिनु भएको छ, माया गरिदिनु भएको छ, म त्यसको लागि धेरै धेरै आभारी छु। Thank you so much. I am truly grateful, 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 grateful to you all. यदि मन पऱ्यो भने सेयर गरिदिनु होला। मेरो उद्देश्य भनेको तपाईँले थाहा पाइसक्नु भएको छ, I want to spread the positivity, specially आफ्नो माइन्डलाई पोजिटिभ राख्ने हो। र अनि यो स्किल सेट जुन छ नि, I totally believe in it. I believe in you guys as well है। तपाईँमाथि मलाई विश्वास छ, तपाईँ यदि स्ट्रगल गरिराख्नु भएको छ भने you will go through this. किन तपाईँले एउटा कुरा प्रोभाब्ली त्यहाँ कुनै न कुनै सिलिङ छ, सिलिङ तोड्नु पऱ्यो तपाईँले। त्यो भनेको मेबी तपाईँले अब अहिलेसम्म सिकेको गरेको कुराहरूमा केही न केही कुरामा तपाईँले मिसम्याच भइरहेछ, फ्रिक्वेन्सी मिलेको छैन, या तपाईँको इभन सिक्ने कुरालाई तपाईँले कस्तो तरिकाले सिक्नु भएको छ या इम्प्लिमेन्ट कसरी गर्नुभएको छ, त्यसमा नि भर पर्छ है त। I'll see in the next video, guys. You are one trade away from the million dollar. अनि तपाईँले फाइनेन्सियल फ्रिडम भनेको चाहिँ तपाईँको हातमा छ, तपाईँले डिजर्भ गर्नुहुन्छ। अनि तपाईँको लाइफमा जति पनि जे कुराको तपाईँको त्यो सपनाहरू छ, त्यो सबै तपाईँले पुरा गर्न सक्नुहुन्छ यदि तपाईँले आफूलाई विश्वास गर्नुभयो भने। That's why believe in yourself, guys. Okay, I'll see in the next. Thank you so much for watching and thank you so much for subscribing and then thank you so much for sharing. Nepali जय होस्।